बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, श्रोता मित्र, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आज म तपाईँ माझ जनाजा अर्थात् अन्त्येष्टिका आदेशहरूको श्रृङ्खला मध्ये एउटा अङ्क लिएर उपस्थित भएको छु। आजको यस अङ्कको शीर्षक हो कि मृतकलाई कफन दिनु, कफन लगाउनु को विषयमा आज इन्शाअल्लाह तपाईँ माझ केही दुई शब्द राख्नेछु। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेश र निर्देश सुन्नत बमोजिम आफ्ना हरेक क्रियाकलापहरूलाई सुसम्पन्न गर्ने साहस र तौफिक प्रदान गरून्। आमीन। आदरणीय दर्शकवृन्द, मृतकलाई नुहाई धुवाई गराइसकेपछि त्यसलाई कफन लगाउनु, कफन पहिराउनु चाहिँ अनिवार्य हुन्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जस्तो कि आदेश दिनुभएको छ र यस विषयमा हदिस जुन प्रसिद्ध हदिस जसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यस सहाबी जसको निधन हजको बेलामा उहाँको सवारी अर्थात् ऊँटले चाहिँ उहाँलाई कुच्चेर मारिदिएको थियो, त्यसको विषयमा जुन हदिस नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई सहाबाहरूलाई भन्नुभयो कि इग्सिलुह बेमाइन वसिद्र, कि यहाँलाई चाहिँ बेरको पात हालेर पानीमा त्यस पानीले यहाँलाई नुहाई धुवाई गराउनु, व कफ्फिनुहु फी सौबैन, र यहाँ एहरामको अवस्थामा भएको हुनाले जो दुई कपडा हुन्छ त्यही दुई कपडामा यहाँलाई कफन पहिराउनु, त्यही दुई कपडा उहाँको चाहिँ कफन लगाइदिनुस्। यो बुखारी र मुस्लिमको हदिस। यसबाट यो प्रमाणित हुन्छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन आदेश दिनुभएको छ व कफ्फिनुहु फी सौबैन, र यसले लगाएको दुईटै एहरामको जुन लुगा छ, जुन कपडा छ, दुईटा चादर छ, यसै दुई चादरमा यहाँलाई कफन पहिराइदिनु। र यसै गरी कफन चाहिँ व्यक्तिको अर्थात् मृतकको आफ्नो धनबाट हुनुपर्छ, उसको आफ्नो धन वा उसको तर्फबाट किनेको वा उसको धन सम्पत्तिबाट हुनुपर्छ। यदि त्यसले केही पनि छोडेको छैन तैपनि उसको आफ्नो कफन भएको भए चाहिँ हदिसमा प्रमाणित छ कि खब्बाब बिन अल अरत रदियल्लाहु ताला अन्हुको जुन हदिस छ, उहाँले भन्नुहुन्छ कि हाजरना मा रसुलिल्लाह सल्लल्लाहु अलैहि वसल्लम फी सबीलिल्लाह, कि हामी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको साथमा हिजरत गरे, अल्लाहको लागि हिजरत गरे, अर्थात् प्रवास गरेर गए हामी, नब्तकी बिहि वजहल्लाह, र यस हिजरत कार्यले मात्र अल्लाहको प्रसन्नताको लागि हामीले हिजरत गरेका थिए र त्यही हाम्रो नियत र विचार थियो कि अल्लाहको र उनको रसुलको आदेश हो, त्यसले गर्दा हामीले यो त्याग गर्नुपर्छ र यो हिजरत गरेर अर्थात् प्रवास गरेर मदिना जानुपर्छ। अनि हिजरतको जुन पुण्य छ त्यो पुण्य चाहिँ हामीले पाउन चाहिँ पायौँ र अल्लाहले इन्शाअल्लाह हामीलाई यसको पुण्य अवश्य दिनुहुन्छ। र केही हामी मध्ये यस्ता पनि थिए कि जसले आफ्नो यस पुण्यलाई देखेन, अर्थात् दुनियाँमा त्यसले पाएन यसको पुण्य, यसको बदलाव चाहिँ पुण्य त पायो तर दुनियाँमा यसको बदला देखा पर्ने बदला चाहिँ पाएन, बितिहाल्यो, अर्थात् उहाँको निधन भयो। र तिनीहरूमध्ये नै मुसाब बिन उमैर रजियल्लाहु ताला अन्हु पनि हुनुहुन्थ्यो, जसको जुन चाहिँ उहुदको युद्धमा, उहुदको दिन युद्धमा उहाँ चाहिँ शहीद हुनुभयो। भन्नाले उहाँले केही पनि उहुद जुन एउटा युद्ध, इस्लामिक युद्ध, हिजरत गरेको दोस्रो वर्ष चाहिँ घटेको थियो, युद्ध भएको थियो। यो घटनामा उहाँको निधन भयो, युद्धमा निधन भयो, इस्लामी युद्धमा। र उहाँसँग केही पनि थिएन, किनकि केही पनि थिएन जब उहाँको निधन भयो अर्थात् शहीद हुनुभयो। मात्र एउटा च्यादर, त्यो पनि धारीदार चादर, एउटा धारीदार चादर मात्र उहाँलाई थियो, अरू बाँकी केही पनि धन सम्पत्ति थिएन, किनकि मक्कामै छोडेर सबै आउनु परेको थियो, हिजरत गर्नुभएको थियो। उहाँले भन्नुहुन्छ कि जब मुसाब बिन उमैर रदियल्लाहु ताला अन्हुको निधन भयो, शहीद हुनुभयो उहाँ, त हामीले चाहिँ उहाँको त्यो च्यादर जुन एउटा मात्र च्यादर थियो, त्यही चादरलाई, त्यस चादरले उहाँको कफन पहिराउँदाखेरि, कफन लगाउँदाखेरि जब त्यो सानो चादर पनि थियो, जब हामीले उहाँको टाउकोलाई छोप्थ्यौँ त उहाँको खुट्टा चाहिँ खुलिहाल्थ्यो, नाङ्गो भइहाल्थ्यो। र यसै गरी जब खुट्टातिर हामी राख्थ्यौँ च्यादर त उहाँको टाउको चाहिँ खुलिहाल्थ्यो, भन्नाले सानो चादर थियो। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि दउहा मिम्मा यली रासा वा फी रिवायतिन गत्तु बिहा रासा। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि उहाँको टाउको माथि त्यो चादर चाहिँ ओढाइदिनुस्। र अर्को रिवायत र अर्को हदिसमा यस प्रकार छ कि उहाँको टाउकोलाई ढाकिदिनुस् र टाउकोलाई ढाकेपछि जहाँसम्म पुग्छ शरीरमा चाहिँ शरीरमा कफन लगाइदिनुस् र जुन बाँकी उहाँको खुट्टा चाहिँ खुल्छ, खुल्ला रहन्छ, यस खुट्टामाथि के गर्नु, इजखिर भन्ने घाँस वा अन्य कुनै पनि घाँस राख्न सकिन्छ, इजखिर भन्ने घाँस चाहिँ त्यसमा राखिदिनु, घाँसले उहाँलाई छोपिदिनुस्। त केही हामी यस्तो थिए कि त्यस कर्मको बदला र फल चाहिँ हामी पाइरहेका छौँ, यो बुखारी र मुस्लिमको हदिस हो। भन्नाले कफन व्यक्तिको आफ्नो धन सम्पत्तिबाट होस्, यो चाहिँ उत्तम हो। केही नभए पनि जति पनि छ त्यतिमै उहाँलाई कफन पहिराइदिने। यसै गरी उत्तम यो हो कि कफन चाहिँ मृतकको सम्पूर्ण शरीरलाई ढाक्ने गरी, सम्पूर्ण शरीरलाई ढाक्ने गरी चौडा र यसै गरी लामो होस्। कफन पहिराउँदा यो कुराको ध्यान होस् कि त्यो कफन जुन लगाइन्छ त्यो कफन चाहिँ चौडा पनि होस् र लामो पनि होस्, जसले राम्रो ढङ्गले मृतकको शरीरलाई पुरै टाउकादेखि खुट्टासम्म छोपिहालोस्। र यस विषयमा जाबिर बिन अब्दुल्ला रदियल्लाहु ताला अन्हुको जुन हदिस छ कि उहाँले भन्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले एक दिन चाहिँ प्रवचन दिनुभयो त एउटा आफ्ना सहाबाहरूमध्ये एकजनाको जिकिर उहाँले नबी सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभयो। उहाँको चाहिँ निधन भइसकेको थियो। निधन भइसकेको सहाबीको जिकिर पनि आफ्नो प्रवचनमा नबी सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभयो, जसलाई चाहिँ छोटो कफनमा कफन पहिराएर रातिमा उहाँलाई चाहिँ दफन गरिएको थियो। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस कुरालाई लिएर सहाबाहरूलाई डाँट्न थाल्नुभयो र डाँट्न पनि डाँट्नुभयो कि यो भनेर कि कुनै मुस्लिम व्यक्तिलाई, कुनै मृतक मुस्लिम व्यक्ति जुन मरिसकेको छ, जसको मृत्यु भएको छ, त्यसलाई रातिमा दफनाउन यहाँसम्म कि उहाँमाथि जनाजाको नमाज पढिहालियोस्, दफनाउनबाट मनाही गर्नुभयो। नबी सल्लल्लाहु अलैहि वसल्लमले डाँटेर भन्नुभयो कि हो, तर हो यस्तो अवस्था आइपर्यो कि बाध्यताले गर्दा त्यसलाई यस्तो गर्नु पर्यो कि रातिमै दफनाउने अनि सबैले नआए पनि बाध्यताले गर्दा यस्तो दफनाउनु पर्यो भने केही कुरा छैन, तर सामान्य अवस्थामा रातिमा दफनाइदिने र अरूलाई खबर नहोस्, त्यसको जनाजा चाहिँ राम्रोसँग नपढे, सबैले नपढ्न पाउन् भने यस्तो कुराबाट नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभयो। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भन्नुभयो कि इजा कफना अहदुकुम अखाह, कि जब तिमी मध्ये कसैले आफ्नो भाइलाई कफन पहिराउँछ, कफन लगाउँछ भने फल युहस्सिन कफनह, त त्यसको कफनलाई, त्यसको लुगा जुन कफन लगाइन्छ त्यो कपडा चाहिँ राम्रो ढङ्गले लगाओस्, अर्थात् राम्रो खालको कपडा त्यसलाई जुन पुग्ने गरी उसको पुरै शरीरलाई ढाक्ने गरी कपडा र लुगा होस्, कफन होस्, त्यस्तो खालको कफन लगाओस्। यो नहोस् कि आधी छोटो होस् र टाउका वा खुट्टा त्यसको खुल्ला रहोस्। यो हदिस चाहिँ इमाम मुस्लिमले वर्णन गर्नुभएको छ। यसै गरी कफनको विषयमा, मृतकलाई कफन पहिराउनुको विषयमा यो पनि हो कि यदि त्यो कफन चाहिँ मृतकको शरीरलाई पुग्दैन, साँग्रो छ, छोटो छ र राम्रो खालको अथवा पूर्ण रूपले शरीरलाई ढाक्ने खालको कफन प्राप्त छैन भने जसले त्यसको पुरै शरीरलाई ढाकोस् भने मात्र त्यसको शरीरलाई त्यसको टाउकोदेखि चाहिँ कफन लगाउने अनि ढाक्ने, अनि जति शरीरमा आउँछ जहाँसम्म पुग्छ त्यहाँसम्म लगाउने, अनि बाँकी जुन बच्छ खुट्टा यदि खुल्ला रह्यो भने त्यसमाथि घाँस हालिदिने वा अन्य कुनै इजखिर घाँस वा अन्य कुनै पनि घाँस हालेर त्यसलाई छोपिदिने घाँसले। र यस विषयमा जस्तो कि हदिस खुबाब इब्ने अल अरत रदियल्लाहु ताला अन्हुको हदिस जुन बुखारी र मुस्लिममा वर्णन छ, यो हदिस वर्णित छ कि मुसाब बिन उमैर रदियल्लाहु ताला अन्हुको कथा, उहाँ जसलाई चाहिँ एहरामको हालतमा, एहरामको अवस्थामा उहाँको सवारी अर्थात् ऊँटनीले चाहिँ उहाँलाई कुचेर खसालेर आफ्नो पीठबाट फेरि कुचेर मारिदिएको थियो। यसै गरी यदि यस्तो अवस्था आइपर्यो कि मृतकहरूको सङ्ख्या धेरै छ, कफन थोरै छ भने के गर्ने? यस्तो अवस्थामा केही जनालाई पुग्ने गरी, केही जनालाई 2 जना, 3 जना, 4 जना, 5 जनालाई पुग्ने गरी भएको कफनमा सबैलाई कफन पहिराइदिने अनि एउटै कफनमा सबैलाई कफनाइ चाहिँ लगाई बेर्दिने र कफन लगाइदिने। र यसो गर्दाखेरि तिनीहरूमा यो कुराको ध्यान दिनु चाहिँ उत्तम हो। कुन कुराको? कि जुन व्यक्ति कुरआनको धेरै ज्ञानी छ, अर्थात् कुरआन याद छ, कुरआनको ज्ञान छ, त्यसलाई प्राथमिकता दिने, किब्लापट्टि त्यसलाई राख्ने, त्यसपछि जुन त्योभन्दा कम छ त्यसलाई त्यसपछि राख्ने, त्यसपछि जुन त्योभन्दा कम छ कुरआनको जानकार त्यसलाई कुरआनको हाफिज अर्थात् कुरआनको जानकार त्यसलाई त्यसपछि राख्ने। भन्नाले यो तरतिब अर्थात् यो क्रमले राख्ने चाहिँ यो उत्तम हो। तर एउटै कफनमा जति पुग्छन् तिनीहरूलाई कफन पहिराउन सकिन्छ, 2-3 जनालाई पनि कफन लगाउन सकिन्छ। जस्तो कि अनस बिन मालिक रजियल्लाहु ताला अन्हुको हदिस छ कि उहुदको दिनको विषयमा कि नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ भन्नुभयो कि त्यहाँ कफन दिँदाखेरि उहुदको दिन जब सहाबाहरू शहीद भएका थिए र उहाँहरूको सङ्ख्या धेरै थियो शहीदहरूको, त नबी सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिनुभयो र यो के गरिन्थ्यो कि 3-3 जना र 2-2 जनालाई एउटै कबरमा एउटै चिहानमा दफनाउने आदेश दिनुभयो। र नबी सल्लल्लाहु अलैहि वसल्लमले सहाबाहरूलाई सोध्नुहुन्थ्यो कि यिनीहरूमध्ये जुन दुईजना तीनजनालाई एउटै कबर एउटै चिहानमा दफनाउने चाहिँ व्यवस्था छ, ती यी दुईजना र तीनजनामा को चाहिँ कुरआनको धेरै ज्ञानी र धेरै जानकार छ? जो जानकार थियो त्यसलाई किब्लापट्टि राखेर प्राथमिकता दिनुहुन्थ्यो र लहदमा उहाँलाई अर्थात् चिहानमा जुन थियो नबी सल्लल्लाहु अलैहि वसल्लमले राख्ने आदेश दिनुभयो। र यसै गरी 2 र 3 व्यक्ति एउटै लुगामा यसै क्रम अनुसार चाहिँ त्यसमा कफन उनीहरूलाई पनि लगाउने र दफनाउने आदेश दिनुभएको थियो। यस हदिसलाई इमाम अबु दाउदले जस्तो कि वर्णन गर्नुभएको छ। साथसाथै यो कुरा पनि ध्यान दिनुपर्छ कि शहीद व्यक्तिको लुगा चाहिँ फुकाल्नु हुँदैन, जसमा त्यसको शहादत भएको छ जुन लुगामा, त्यो लुगा चाहिँ निकाल्नु हुँदैन। बरु त्यही लुगा जुन कपडामा जुन लुगा लगाएको लुगामा त्यो शहीद भएको छ त्यसै लुगामा र त्यसै अवस्थामा त्यसलाई दफनाउनु पर्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जस्तो कि उहुदको दिन शहीदहरूलाई गर्नुभयो र भन्नुभयो जम्मिलुहुम फी सयाबिहिम, कि सबैलाई उनीहरूकै कपडामा उनीहरूले लगाएकै लुगामा सबैलाई बेर्दिनु, अर्थात् त्यही उनीहरूको कफन भइहाल्छ। यस हदिसलाई इमाम अहमदले वर्णन गर्नुभएको छ। यसै गरी उत्तम हो कि एउटै लुगामा चाहिँ एक लुगा वा एकभन्दा बढीको लुगामा त्यसलाई व्यक्तिलाई अर्थात् मृतकलाई बेर्नु अर्थात् त्यसलाई कफन पहिराउनु, जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मुसाब बिन उमैर र हमजा बिन अब्दुल मुत्तलिब रदियल्लाहु ताला अन्हुलाई उहुदको दिन युद्धमा शहीद भएका यी सहाबाहरूलाई गर्नुभयो। आदरणीय दर्शकवृन्द, यसै गरी कफनको विषयमा जुन एहराम लगाएको व्यक्ति छ, एहराम लगाएको अर्थात् हज वा उम्रा को प्रक्रियामा प्रवेश गरिसकेको, अहिलेसम्म त्यो त्यसबाट चाहिँ त्यसको कर्म चाहिँ उम्रा र हजको कर्म पुरा भएको छैन, अर्थात् हलाल भएको छैन भने एहरामकै अवस्थामा छ र त्यसै अवस्थामा त्यसको निधन भएको छ भने त्यसैमा एहरामकै लुगामा उनीहरूलाई दफनाइदिनु पर्छ, उनीहरूलाई एहरामकै लुगालाई कफन बनाइदिनु पर्छ। अन्य कुनै कफन तिनीहरूलाई पहिराउनु अथवा लगाउनु हुँदैन। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रसिद्ध हदिस सहाबीको विषयमा जसलाई उहाँको उटनीले कुचेर मारिदिएको थियो, त्यसैमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो वकफ्फिनुहु फी थौबै, र यस सहाबीले लगाएको जुन दुईटा चादर छ, एहरामको चादर छ, त्यसै दुईटै चादरमा दुईटै लुगामा यसलाई कफन पहिराएर दफनाइदिने आदेश दिनुभएको थियो। र कफनको विषयमा कफनप्रति चाहिँ केही कुराहरूमा ध्यान दिनु चाहिँ उत्तम हो। कफनको लुगा जुन पहिराइन्छ त्यसमा केही कुराहरू यस्ता छन् जसलाई ध्यान दिनु उत्तम र मुस्तहब हो। सबभन्दा पहिलो कुरो यो कि त्यो लुगा चाहिँ सेतो छ भने अति राम्रो, सेतो लुगा होस्, जुन कफन पहिराइन्छ त्यो कफन लगाइन्छ त्यो कफन सेतो लुगा होस्। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस छ, अबू दाऊदको हदिस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इल्बिसु मिन सियाबिकुमुल बियाद, कि तिमीहरू सेतो लुगा लगाऊ, सेतो लुगा लगाऊ, फइन्नहा खैरु सियाबिकुम, किनकि सेतो लुगा चाहिँ यो तिमीहरूको सबै लुगाहरूमध्ये राम्रो लुगा हो। वकफ्फिनु फीहा, र यसै सेतै लुगामा, यसै रङको लुगामा चाहिँ कफन पनि लगाउनु, अर्थात् यसै सेतै लुगालाई कफन पनि बनाउनु। अबू दाऊदको हदिस भन्नाले सेतो लुगा होस् यो उत्तम हो। तर यदि सेतो पाइएन भने जुनसुकै लुगा लगाएको छन् भने त्यस लुगामा पनि अथवा जेसुकै पर्याप्त हुन्छ त्यसमा पनि कफनाउन सकिन्छ, कफन त्यसलाई पनि बनाउन सकिन्छ। यसै गरी दोस्रो कुरो कफनप्रति जुन ध्यान दिनुपर्ने कुरा मध्ये दोस्रो कुरो यो हो कि तीनवटा लुगालाई कफन बनाउनु। यदि अल्लाहले त्यति क्षमता, साहस र शक्ति दिनुभएको छ भने तीनवटा लुगा चाहिँ त्यसलाई पहिराउनु अर्थात् कफन बनाउनु। आइशा रज़ियल्लाहु ताला अन्हाको जस्तो कि हदीस छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कुफ्फिन फी सलासते असवाबिन यमानिया बीदिन सहुलिया मिन कुर्सुफ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई काटन रुई अर्थात् कटनको जुन भनिन्छ आज रुईको यमन एउटा ठाउँ सहुल भन्ने ठाउँ हो, सहुलमा बनेको लुगा बुनाई गरेको लुगा र चादरमा नबी सल्लल्लाहु अलैहि वसल्लमलाई तीनवटा यमनी चादरमा कफन पहिराइएको थियो, अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लमलाई कफन लगाइएको थियो। र तर त्यसमा चाहिँ लैसा फीहिन्न कमिस, र तीनवटैमा नबी सल्लल्लाहु अलैहि वसल्लमको कुर्ता थिएन र पगडी पनि थिएन। पगडी र कुर्ता त्यसमध्ये तीनवटा कपडामध्ये यो थिएन। र तेस्रो कुरा जुन ध्यान दिनुपर्ने कुरा हो त्यो यो हो कि ती तीनवटै कपडामध्ये कफन लगाउने तीनवटै कपडामध्ये एउटा कपडा चाहिँ के होस्, राम्रो होस्, सुन्दर होस्, च्यादर हो, धारीदार होस्, हैन, सुन्दर होस् भन्नाले मूल कुरो हो कि सुन्दर होस्। यदि चाहिँ सरल तरिकाले यो गर्न सकिन्छ भने यस्तो गर्नु चाहिँ उत्तम हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इजा तुवफ्फिया अहदुकुम फवजदा शैयन फलयुकफ्फन फी थौबे हिबरा। यो अबू दाऊदको हदीस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब तिमी मध्ये कसैको निधन हुन्छ अर्थात् कसैको मृत्यु भइहालोस् र त्यसले आफ्नो पछाडि त्यसका जुन पैतृक सम्पत्ति पाउनेवाला छन् र त्यसले छोडेर गएको छ, धनी व्यक्ति छन्, धनी छन् भने तिनीहरूले के गर्ने, फलियुकफ्फन फी थौबे हिबरा, त धारीदार राम्रो च्यादरमा चाहिँ दफनाउनु चाहिँ उत्तम हो। यसै गरी त्यसको कफनलाई, त्यो मृतकको कफनमा चाहिँ सुगन्धहरूको प्रयोग गर्नु यो पनि सुन्नत हो। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इजा जमरतुमुल मय्यित फअजमिरु सलासन। र यसै गरी कफनको लागि कफनमा धेरै महँगो खालको वा धेरै तीन बाहेक 7वटा 8वटा 9वटा लुगा ल्याउनु पनि यो इस्लामी शरीयतको विरुद्ध पनि हुन्छ। जति शरीयतमा त्यसको हद बनाइएको छ, हद कायम गरिएको छ, त्यसै हदभित्र रहेर एउटा लुगा चाहिँ अलिकति सुन्दर होस्, धारीदार होस् र पुरुष हो भने त्यसको लागि 3 लुगा र यदि महिला हो भने उत्तम हो। 3 लुगा नै छ भने, 3 कपडा मात्रै छ भने पनि पुग्छ महिलालाई पनि। तर यदि 5वटा पर्याप्त छ भने, 5वटा प्राप्त छ भने, गर्न सकिन्छ भने 5वटा लगाउनु महिलालाई यो उत्तम हो भनिएको छ, धर्मविदहरूले भनेका छन्। तर कफनको विषयमा धेरै अतिशयोक्ति गर्नु हुँदैन, भन्नाले अनावश्यक 3वटाले पुग्छ भने 5वटा 7वटा लगाउन पनि हुँदैन। यसलाई चाहिँ इसराफ भनिन्छ, अर्थात् अनावश्यक खर्च पनि भनिन्छ र जसबाट इस्लामले मनाही पनि गरेको छ। तर हो, एउटा सुन्दर खालको भए र दुईटा राम्रो भए, पुरुष हो भने त्यो पर्याप्त हुन्छ। र यसै गरी महिला हो भने त्यसलाई 5वटा लुगा लगाउनु चाहिँ मुस्तहब अर्थात् उत्तम हो। तर यदि 5वटा छैन भने तीनवटाले पनि पुग्छ। जस्तो कि अल्लामा अल्बानी रहमहुल्लाहले भन्नुभएको छ कि पुरुष र महिलाको कफनको लुगाको सङ्ख्यामा कुनै प्रकारको फरक कहीँ आएको छैन। तर महिलालाई 5वटा लगाउने जुन धर्मविदहरूले उत्तम भनेका छन् त्यो मात्र एउटा कारण हो कि महिला चाहिँ अति त्यसले संसारमा जीवित रहँदाखेरि पनि त्यसलाई राम्रो ढङ्गले पर्दा लगाएर हिँड्नुपर्ने जुन आदेश आएको छ, त्यसै गरी मर्ने बेला पनि, मरिसकेपछि पनि कफन पनि त्यसको राम्रो ढङ्गले, राम्रो तरिकाले त्यसलाई कफन पहिराएर छोपेर कुनै पनि अङ्ग त्यसको यताउति नहोस् अथवा देखा नपरोस् भनेर 5वटा लुगा लगाउनु, झन पर्दा गराएर त्यसलाई दफनाउनु यो उत्तम हो। आदरणीय दर्शकवृन्द, यी केही कुराहरू थिए जुन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमबाट सही कुरा जुन प्रमाणित छ कफनको विषयमा, यी कुराहरू हुन्। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेशको पालना गर्दै आफ्ना मृतक, आफ्ना आफन्तहरूलाई जुन जसको निधन हुन्छ, यसै तरिका र यसै ज्ञान अनुसार हामीले पनि सुन्नतको पालना गर्दै चाहिँ पुण्यको चाहिँ आशा राखौँ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैले यस कुराको तौफिक देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।